नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर डाइजेसन अथवा हाम्रो पाचन प्रक्रियाको लागि योग भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा सुरु गरौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला हामीले हाम्रो खानपान, हाम्रो लिभिङ स्टाइल, हाम्रो चाहिँ बिहेभियरल एक्टिभिटिज, चिन्तनले गर्दा पनि हाम्रो पेटमा धेरै गडबड भइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले खाना खाँदा चाहिँ सात्विक फुड, ग्रिनी भेजिटेबल्सहरू खानुहोस्। त्यसै गरी फलफुलहरू खानुहोस्। टाइम टाइममा चाहिँ खाना खाँदा चाहिँ मित आहार अपनाउनुहोस्। चार भागमा दुई भाग खाना खानुहोस्, एक भाग पानी अथवा लिक्विड चिज खानुहोस् र एक भाग खाली राखिदिनुहोस्। जस्तै सिन्की खाने जस्तो हुन्छ नि, सिन्की गनाउँछ नि धेरै खाँदा, त्यसै गरी धेरै खाना खाने हो भने पनि हाम्रो ग्यास्ट्रिक हुने, एसिडिटी हुने, ब्लोटिङ हुने हुन्छ। त्यही भएर चाहिँ एक भाग चाहिँ खाना चल्नको लागि चाहिँ थोरै ग्याप राखिदिनुहोस्, त्यो एकदम राम्रो हुन्छ। सोचाइ पनि एकदम कम गर्नुहोस्, सकारात्मक सोच, भजनम, कीर्तनम, सत्सङ्गहरूतिर लाग्नुहोस्। तिनीहरू पनि हाम्रो खाना पचाउनलाई सहयोग गर्छन् अथवा मन स्फूर्ति गराउनको लागि र सम्पूर्ण अर्गानहरूलाई फिट राख्नको लागि। त्यसै बिस्तार तपाईँले सेकेन्ड योगासनमा चाहिँ अर्धमत्स्येन्द्र आसना गर्नुहोला। बिस्तारै अर्को भागमा पनि र बिस्तारै फेरि तपाईँहरूले अर्कोमा वज्रासनमा बस्नुहोस्। यो पनि एक खाना पचाउनको लागि खाना खाइसकेपछि एटलिस्ट 10 मिनट, 10 मिनट जति बस्नुभयो भने यो पनि खाना पचाउनको लागि एकदम रामबाण हुन्छ। यसमा मण्डुक आसना पनि गर्न सक्नुहुन्छ। सास फाल्दै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा रोक्नुहोस्, 1 2 3 4 5 6। बिस्तारै यो पनि खाना पचाउनको लागि राम्रो हुन्छ। अब यसपछि बिस्तारै तपाईँहरूले खाना पचाउनको लागि चाहिँ करवट चाहिँ दाहिने नाक चाहिँ माथि पारेर सुत्नु होला यस्तरी, यो टक्क यस्तरी। यो चाहिँ एकदम खाना पचाउनको लागि राम्रो हुन्छ। धराडासना। बिस्तारै यसरी शवासना अथवा सुपाइन पोजिसनमा जानुहोस्। त्यस ब्रिज पोज गर्नुहोस्। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 3, सास लिँदै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस् 1 2 3। बिस्तारै फेरि पवन मुक्त आसना गरिदिनुहोस् ग्यास्ट्रिकको लागि। यो पनि एकदमै राम्रो हुन्छ। र यस्तै फेरि बिस्तारै बिस्तारै स्पाइनलाई मसाज गरिदिनुहोस्। यसरी सुतेर गर्ने फेरि सुप्त वक्रासन पनि गरिदिनुहोस्। यसरी सास फाल्दै जानुहोस् र केही क्षणसम्म रोकिदिनुहोस्। सास लिँदै जानुहोस्, सास फाल्दै गएर फेरि बिस्तारै शवासनमा रिल्याक्स गरिदिनुहोस् र बिस्तारै बेली ब्रिदिङ गरिदिनुहोस् है। दाहिने हातलाई नाइटोमा राख्नुहोस्, देब्रे हातलाई म्याटमा माथितिर फर्काएर राख्नुहोस्। सास लिँदा पेट माथि फुल्लाउनुहोस्, सास फाल्दा पेट खुम्चाउनुहोस्। यतिसम्म धेरै भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।